हेलो साथीहरू, अहिले चाहिँ म खेतमा काम गर्न आएको छु, यसो पार्ट टाइम काम हैन। र अहिले चाहिँ बिहानको 7 बजेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै घाम लागेको छ, वरिपरि चाहिँ चकमक्क हैन। र यहाँ हेर्नुहोस् हैन, हामीले चाहिँ धेरै यहाँनिर टिपिसकेको छौँ है, यो तरबुजा कि के भन्छ हैन। यो टनेलामा हेर्नु यति दामी फलेको छ है, यो तरबुजा भन्छ के भन्छ यो है, यति धेरै छ है। यहाँनिर पाकेको चाहिँ यसरी टिप्ने होइन, नपाकेको चाहिँ छोड्ने कि, यहाँ चक्कुले काटेर राख्नुपर्ने चाहिँ छेउछेउमा चाहिँ। हेर्नु यति दामी छ यो। नेपालमा पनि हुनु चाहिँ हुन्छ होइन, तर मैले त्यति धेरै खाएको थिएन, यहाँ आएर चाहिँ धेरै खाएँ। यो टनेलामा लाउँछ है, यो एक महिनामै यति फल्ने रहेछ कि, एक महिनाभित्र नै फलेर नि काट्ने हुँदो रहेछ, एक महिनाभित्र नै हो यति धेरै फल्ने रहेछ है। अनि सोल्टीले टिपिरहेको छ यसरी छुरीले होइन, चपचप काट्नुपर्ने रहेछ कि। अनि पाकेको चाहिँ टिप्छन् होइन, नपाकेको चाहिँ यहाँनिर छोडेर राख्छ कि। धेरै छ, यो चाहिँ 4-5वटा छ यो टनेला होइन। अनि यो पाकेको चाहिँ यसरी, यो पनि भएको होला नि चाचा, के के हो, अलिक भारी हुन्छ यसरी। अहिले यहाँनिर चाहिँ ट्रलीमा, मैले ट्रली ल्याएर मैले ट्रलीमा उठाउँछु होइन। यति धेरै छ है, यो पर पर पनि छ टनेला होइन, अनि त्यहाँ पनि छ। हेर्नुहोस् न यति धेरै। यो अस्ति भर्खर हामीले आएर रोपेको है यो। अहिले यो एक महिनामा त फेरि यो काट्ने यस्तो फलिसकेको छ क्या यो। गर्मी छ है, धेरै गर्मी छ यहीँभित्र काम गर्न एग्रिकल्चरमा अलिकता गाह्रो गाह्रै हुने रहेछ है। तपाईँहरू आउने सोचमा हुनुहुन्छ भने अब नेपालमा धेरै गर्नुभएको छ भने चाहिँ सजिलो हुन्छ होइन, नेपालतिर त्यति गर्नु भएको छैन भने चाहिँ होइन अलिक गाह्रो गाह्रै नै हुन्छ फर्स्टमा चाहिँ होइन। यस्तै हो काम भनेको चाहिँ यस्तै यस्तै हुन्छ, अलिकति गर्मीले धेरै प्रब्लम गराउँछ, यस्तो है कामहरू चाहिँ। के हो है यो क्रोएसियामा एग्रिकल्चर काममा चाहिँ यस्तो यस्तो यो खरबुजा टिप्ने भयो, त्यसै गरेर यो तरबुजाहरू यस्तो टिप्ने काम पनि हुन्छ। तर यो अलिकति गाह्रो हुन्छ है, घाममा चाहिँ धेरै गाह्रो हुन्छ, गर्मी हुन्छ होइन। तर काम चाहिँ सजिलो हो, यो यस्तै टिप्ने मात्रै हो, सजिलो हुन्छ काम चाहिँ। तर आलुहरू भयो अरू अरू काम चाहिँ अलिक गाह्रो हुन्छ है यहाँनिर। यस्तो गजलले फलेको छ, योमा उठाउने मैले चाहिँ। र यो चाहिँ बिस्तारै एकदम बिस्तारै लाउनु अरे कि, फेरि यो हल्ल्यो भने छिटो बिग्रिन्छ अरे होइन। अनि जस्ट मैले चाहिँ यस्तो समातेर यहाँ टक्क टक्क यसरी मात्रै राख्छु कि, यस्तै गरेर। चाहिँ एकदम गर्मी छ है, टनेलाभित्र होइन, धेरै गर्मी छ। अहिले बिहानको समय हुनु चाहिँ होइन त्यति साह्रो छैन, तर यो टनेलाभित्र भएर होला धेरै गर्मी छ। हेर्नुहोस् है यति दामी गरेर फलेको छ, टक्क यसरी राख्ने मात्रै हो यो चाहिँ होइन, बिस्तारै राख्नुपर्छ तर यो चाहिँ धेरै बिस्तारै। यस्तै हुन्छ है क्रोएसियामा चाहिँ होइन, एग्रिकल्चर कामहरू चाहिँ यस्तो हुन्छ। खरबुजा टिप्ने, यस्तो यस्तो यो तरबुजा टिप्ने। तर बाहिर भइदियो भने धेरै गाह्रो छ अहिले चाहिँ होइन, यो घामले गर्दाखेरि धेरै गर्मी छ, अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ है घाममा।
ल यसरी चाहिँ काट्नुपर्छ।
हेर्नुहोस् है यसरी काट्ने हो,
छोला कि जसरी
बिस्तारै, नत्र चुट्यो भने रिसाउँछ बुढा होइन। चट्ट यसरी राख्ने है।
चुट्यो भने ग्राहकले खाँदैनन् धेरै।
ल सोल्टीले मस्त हानिरहेको छ त्यहाँनिर। मैले चाहिँ भनेको यी चाचाहरूले चाहिँ यस्तो काट्नुहुन्छ होइन, मैले चाहिँ त्यो ओसार्ने है फेरि।
यो चाहिँ राख्नु पऱ्यो,
ए
यो राख्ने नराख्ने यो चाहिँ राख्नु पऱ्यो।
हो, लौ है सोल्टी लौ है। कस्तो भइरहेछ काम?
काम सोल्टी होइन, ठिकै हो।